दर्शकवृन्द, यो जोडीलाई एकपटक हेर्नुहोस् त।
ए गीता, म आएछु घर, आज छिट्टै आएछु है।
आउला। ए आइ राम्रैसँग आइछस् त घर होइन?
कस्तो राम्रोसित ए राम्रै त आएको, अलि अलि बढी भएछ कि मलाई आज।
हो यही हो।
आया किन
कहिले निक्ले, कहिले निक्ले, कहिले निक्ले घरबाट, कहिले निक्लेको?
के ए किन त म हान्ने मलाई?
यो घरबाट निक्ले कहिले हो क्या? घरबाट निक्ले कहिले हो?
मेरो साथीभाइले के सोध्छन् मलाई?
के सोच्छन्, के सोच्छन्, के सोच्छन्, के सोच्छन्?
यस्तै हान्ने अनि
घर सम्पत्ति हेर त, आज खानै नसक्यो जिन्दगी तेरो
ए बढी होइन है, मैले पनि हान्नेवाला छु अब त।
ल
ए के
मैले यहाँ सिलौटीमा हान्न रन फान्न दिउँला फेरि।
ले देखाइदिउँ।
तर ऊ बाउले आज त कहिले कतिखेर गयो, कतिखेर गयो, कतिखेर गयो, हँ कतिखेर गयो?
9 महिना गेम खेलेको मान्छे हो, 9 महिना, 9 महिना।
छोराछोरी पढाउने लेखाउने पैसा कमाउनु जाला भन्दा एकदम थुक्क तेरो हात खुट्टा नलाग्ने गरेर आउने, तेरो लाज घिन, दुनियाँलाई हँसाउने,
आइ यसले मार्ने हो। ए मलाई हल्का छोरिसक्यो अब, रौसीले पनि छोरिसक्यो मलाई, छोरिसक्यो।
दुनियाँलाई हँसाउने, दुनियाँलाई हँसाउने, घर गृहस्थी गरेर खान मन छ भने निक्लिन निक्लिने जाने, निक्लिने निक्लिने सिधा घर, सिधै घरबाट निक्ली आउनुपर्छ।
ए ज्यान बचाए, ज्यान बच्छ।
साह्रो बस्नु पाइनेवाला छैन घरमा, एकदम रुवाउने
ठिक छ, म जान्छु, त्यसमा जान्छु, बस्दिनँ म, जान्छु।
गयो हुन्छ। तर ल ढङ्ग
आन अब यहाँ कहिले आउनु अब?
भेट्लास् फेरि अहिले।
अब यस्ता कन्टेन्ट किन बनाउनुहुन्छ दिदी? लडेको, झगडा गरेको, कुटेको, रक्सी खाएर आइस मलाई हेला गरिस् टाइपको चाहिँ।
प्रायः जस्तो गाउँमा अब दिदीबहिनीहरूलाई आफ्ना पोइहरूले उठ भन्या उठ, बस भन्या बस भन्ने जस्ता चेतना दिया हुन्छ नि त। त्यही भएर त्यहीँहरूले हेर्नुहोला, कुनै कुरा सिक्नुहोला मबाट पनि, कुनै कुरा त्यहाँहरूले सिकाउनु होला भनेर चेतनाको लागि एउटा सुझावको जस्तो लागि उहाँलाई चाहिँ मैले हेप्नै पर्छ।
दर्शकवृन्द, सामाजिक सञ्जाल टिकटकको प्रयोग गरेर समाजमा केही सकारात्मक सन्देश दिन सकिन्छ कि भनेर त्यस्तो खालको कन्टेन्टहरू उहाँहरूले अपलोड गरिरहनु भएको छ। कुटाइ खाएर हैरान होइन दाइ?
कुटाइ त खाएको खाइ हो, अलिअलि दिन्छु कहिले काहीँ राउन्ड किक, किक पनि दिने चलन छ।
के को झोकमा दाइ त्यस्तो राउन्ड केक दिने चाहिँ?
अब यही विषयमा हुन्छ, खाकी तालमा पनि त हुन्न।
खाकी तालमा
अब
नै भिडियोले त्यही जनाउँछ।
भिडियोले त्यही जनाउँछ।
हजुर,
भिडियोले त त्यही जना।
अहिले म उनै जोडीसँग विशेष कुराहरू गर्दैछु। यति बेला म दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 1 को खिलतपुर स्थित आइपुगेको छु। तपाईँहरूको यस्तो खालको वातावरण चाहिँ कहिलेकाहीँ रियालिटीमा हुन्छ कि हुन्न झगडा के? सत्य
रियालिटीमा त हुँदैन, यति साह्रो त हुँदैन, तर भनासुनी यस्तो किन खानु भएको छ यताउति भन्छु। तर जोक परमा फेरि भन्ने ठाउँ पनि हुँदैन नि त, मैले छोरा मान्छेले खानु नै पर्छ।
हो हो।
तर कहिलेकाहीँ बाहिर खाएँ, बाइचान्स साथीहरूसँग भेट भएपछि खाएपछि हल्का चाहिँ भनिहाल्छु म त्यसमा।
तर हल्का खाने बानी छ, कहिलेकाहीँ धेरै खाएर आएपछि यस्तो दुःख पनि दिन्छन् भन्ने सोचेर हो कि क्या दाइ यस्ता खालको कन्सेप्टहरू बनाउने?
कोही त्यहाँ लोफर केटाहरू हुन्छन्, रक्सी सक्सी खाएका, कोही गाँजा खाएका भेटिहाल्छन्। त्यस्तो मान्छेहरूले अब नराम्रो गर्ला, अब पिट्ला होइन, त्यो सोचाइले चाहिँ उनले चाहिँ त्यो हो त्यो गर्छन्। मलाई हप्काउने कारण त्यो हो जस्तो लाग्छ मलाई, किन गर्छन्। अब कहिलेकाहीँ साथीसँग बस्दाखेरि खाइन्छ भने अब खाँदा खाँदा बढी पनि भइहाल्छ, घर आउने समय हुन्न, 8-9 बजेसम्म यिनको कल एकदम गइरहेको छ। त्यस पछाडि अब अलि बढी हुन लाग्यो भने मैले ठ्याक्कै बन्द गरिदिइहाल्छु mobile, Switch off गरिदिइहाल्छु।
Switch off.
स्विच अफ गरेपछि फेरि घरमा बस्नेलाई टेन्सन हुन्छ नि त, अब यस्तै हो भन्न सकिन्न, कहिले सधैँ एकै नास पनि त हुन्न नि त रातमा, के भयो होला कसो भयो होला किन फोन लागेन भन्न आफूलाई अत्यारो लाग्छ। अनि त्यहाँदेखि 10-11 बजी आएपछि मेरो झ्याप्पै रिस उठिहाल्छ। त्यही नै हो मलाई सबभन्दा डर लाग्छ क्या, दिन पो आफ्नो हुन्छ रात त अर्काको हुन्छ नि त, त्यही नै हो।
भने
घरै ल्याएर खानुहोस् भन्ने कुरा हुन्छ। अब साथीभाइसँग बस्दाखेरि त्यो अब त्यो ल्याख्ने पनि हुन्न, त्यो दिमागले पनि मान्दैन फेरि, किनभने सोचाइ हुन्न, त्यो सोचाइ हुन्छ।
सधैँ ल्याइराख्ने कहिलेकाहीँ त यसो गफ गरौँ न साथीसँग।
अब नत्र हाम्रो त्यस्तो झगडा गर्ने, कोही उता भाग्ने कोही यता भाग्ने, त्यस पछाडि कोही हुन्छ नि अब कोही बिख खान्छु भन्छ, कसैले के भन्छ, त्यो चाहिँ त्यस्तो अहिलेसम्म छैन।
कन्टेन्टको लागि टिकटक बनाउँदै गर्दाखेरि नि अलि रमाइलो कुराहरू पनि भयो। कोही मान्छे आउनुहुन्छ कि आउनुहुन्न, ए फाइट परेछ त्यहाँ त भनेर यहाँ त।
कहाँ ऊ पर त्यो घरमा पनि यस्तै टिकटक बनाउनु लाग्थ्यौँ, अनि त्यहाँदेखि के भयो जै पो के भएन मर्या छ नानी भन्न भन्नुभयो। अनि त्यहाँदेखि भनिसकेपछि हामीलाई हाँसो लागिहाल्यो। हाँसो लागेपछि यिनीहरू त मर्या रहेछन्, के भिडियो बनाउनु लागेको रहेछन् भन्न भन्नुभयो। अनि यता पारी पनि त्यो घरबाट यता कुरो काट्न आउनु लागेको रहेछन्। त्यहाँदेखि यस्तै मजाको यस्तै आँगनमा बनाइरहेको थियौँ हामीले, के भयो के भयो के भनेर पुरा हतारेर आएछन्, मरिजाऊ मरिजाऊ यिनीहरूले त टिकटक बनाउनु लागेको रहेछन् भनेर हाँसे, उल्टै हाँसे क्या उनीहरू।
त्यो चाहिँ कस्तो खालको टिकटक थियो उहाँहरू आउने बेला चाहिँ?
यस्तै उयो लफडा पर्या जहाँ रक्सी खाएको।
हो दाइ?
त्यही हो।
त्यो
तर दर्शकहरूले मन पराउनु कारण चाहिँ मलाई खासै थाहा भएन सर, किनभनेपछि हामीले भिडियो ठ्याक्कै पोस्ट गर्ने बेलामा चाहिँ त्यसको आधा घन्टा एक घन्टामै पुरै लगभग गइसकेको हुन्छ, 6-7 हजार पुगिसकेको हुन्छ। त्यसबाट दर्शकले राम्रो मान्नुहुनेछ। अब यस्तै यस्तै भिडियोहरू बनाउनुपर्छ, किनभने जनचेतनाको लागि पनि भइहाल्छ। अनि अब धेरैले सिक्छन् नि पाठ, अब नराम्रो पो बनाउनु भएन र होइन, यस्तै राम्रो गर्दै जानुपर्छ हामीले नि भन्छु। अरू अब बनाउँदै धेरै सोच छ, अब एक आधा घन्टासम्मको अब भिडियोहरू चाहिँ बनाएर हाल्नुपर्छ।
दुवैजनाले खास धेरै रहर गर्नुहुँदो रहेछ कि, अलिक बढी रहर गर्ने चाहिँ को हो?
रहर गर्ने चाहिँ मै हो, तर साथमा यहाँले पनि दिनुहुन्छ अनि आमाले पनि, आजभोलि त सासु आमाले उहाँले पनि गर्नुपर्छ भन्नुहुन्छ।
त्यही हो।
अझै त्यहाँलाई फेरि के भन्छौँ भने चाहिँ तपाईँलाई त पैसा आउँछ गरायौँ भनेपछि भनेर, पैसा चाहिन्न मलाई त रहरको लागि हो। अनि सबै ठाउँ जाने रहेछ, अरदेश परदेश जाने रहेछ। मेरा छोराहरू जस्तै मेरो छोरो भइदिएको भए गरे अहिले कति उ गर्थेँ, मेरो छोरो छैन, मेरो छोरो जस्तै रोयो एउटा, अनि विदेशबाट अस्ति रोएको थियो, त्यही भन्नुहुन्छ। उहाँलाई पनि रहर लाग्छ। हाम्रो परिवारमा त्यस्तो गराउने होइन, त्यस्तो यताउति साथ सपोर्ट नगरौँ भन्ने जस्ता हुनुहुन्न, सबैले साथ दिनुहुन्छ मलाई।
कहिलेकाहीँ जस्तो दाईको रिस त यस्तै टिकटक बनाउनेलाई पोख्नुहुन्छ क्या हो भाउजूले जस्तै नि लाग्यो क्या।
त्यो त हो।
भाउजू के त्यो अघि यस्तो के ताकेरै हाने जस्तो थियो त त्यो त।
कहिलेको रिस हो नि होइन। यहाँलाई मैले भन्छु कि अब जोक पर म चाहिँ घरमै ल्याइदिन्छु, बियर खानुहुन्छ एक कार्टुन यताउति, बरु बाहिरभन्दा घरै खाने, नलागिन्जेलसम्म त घरै खान्छु भन्नुहुन्छ। अब एक दुईवटा खानुभयो भने तेरो मुख हेरेर हुन्छ, मलाई साथीभाइसँग बस्न मन लाग्छ गरे जानुपर्छ भन्नुहुन्छ। नै जाने हो, गएर पनि टाइममा आउने, स्विच अफ नगर्ने, भनेको टाइममा फोन उठाइदिएपछि कसैले केही गर्दैन क्या। उहाँले त अब साथीभाइहरूसँग बसेर उहाँलाई पनि लाज लाग्छ होला सायद, त्यही भएर स्विच अफ गर्नुहुन्छ। त्यही नै हो, हाम्रो त्यस्तो हुँदैन।
जस्तो कति छोराछोरी अनि उहाँहरूले के भन्नुहुन्छ दाइ यसरी तपाईँहरू फाइट खेलेको टिकटक हाल्दाखेरि ओहो के हो आमा बुवा भन्नुहुन्छ कि नै?
उनीहरूले नै क्यामेरा समाउँछन्।
ए क्यामेरा समाउने छोरा?
क्यामराम्यान नै छोरो हो, छोरीहरू त हुन् राम्रो राम्रो भिडियो हाल्नुहोस् र कपडा पनि अब त्यस्तो त्या नलगाउनु नत्र भिडियो बनाइदिन्न म बाबा भन्छ।
छोरो ठुलो भइसक्नु भएको छ उसो त।
ठुलो भइसक्यो, 8 क्लासमा पढ्छ।
15 वर्ष भइसक्यो।
उसो त दाइले चाहिँ गाडी चलाउनुहुन्छ है?
हजुर हजुर हजुर, जेसिबी।
के चलाउनुहुन्छ? जेसिबी चलाउनुहुन्छ भनेपछि अपरेटर हुनुहुन्छ उहाँ।
हजुर, अपरेटर भनौँ न।
यता भाउजूले घर व्यवहार सम्हाल्नुहुन्छ।
घर व्यवहार त्यही हो, पशु पन्छीलाई घाँसपात गर्ने, खोले सोले पकाएर खुवाउने। छोराछोरी त अब हुर्किसक्यो, पहिला त छोराछोरीलाई खुवाउने प्याउने, कपडा लत्ती धुने यताउति गर्नु पर्थ्यो क्यारे। अहिले त आफैले धुने भयो क्या। बाहिर छन् छोरीहरू, तुलसीपुरतिर छन्, छोरो चाहिँ यहीँ ज्ञानज्योतिमा होस्टेल बसेको छ। अब छोराछोरीको केही गर्नु पर्दैन, अब त्यही हो खर्च पानी उनीहरूलाई टाइममा पुर्याउने र मैले यही ललाइ फुलाइ यताउति गहुँ तोरीहरू सबै ढल्याउने, सम्पत्ति पाल्ने, बुढाबुढी त्यही हुन्छ। यहाँको नि बाहिर त्यति काम चल्दैन।
घर व्यवहार सम्हाल्ने मात्रै होइन, दाइलाई नै सम्हालिरहनु भएको जस्तो लागिरहेछ।
दाइलाई पनि ठाउँमै ल्याएको छु।
एकदमै खुसी लाग्यो तपाईँहरूसँग कुरा गरेर। एकदमै तपाईँहरूको व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुर दुवैजनालाई है त।
हुन्छ, thank you हजुर।
हस् हस् हस्।
हवस्।
Thank you हजुरलाई यहाँसम्म आइदिनु भयो। अब हाम्रो पनि केही कुराहरू अब बुझ्नुभयो, बुझिदिनु भयो। अब यो सन्देश अब देश विदेशसम्म कहाँ कहाँ हो अब सबैले हेर्नुहुन्छ होइन। अब तपाईँहरूले हामीलाई पनि रहर थियो, पत्रकार साथीहरू आइदिएपछि कस्तो हुन्थ्यो होला, के हुन्थ्यो, हामी पनि इन्टरभ्यू दिनु पाए हुन्थ्यो अनि भन्ने सोच थियो। त्यो सपना चाहिँ पुरा भयो सर।
हो एकदमै स्योर स्योर।
किनभनेपछि जे अहिलेसम्म जे सोध्छु त्यो नै भइराखेको छ। कहिले खुसी छु एकदम।
खुसी हुनुहुन्छ। हस्, छुट्टिन्छ अहिले है त। ल ल ल।